चाहिँ छुटिनु पर्छ भन्ने हो। अब प्रशासनिक काम हो, त्यहाँ अब कतिको छिटो हुन्छ। तर 5 जनाको हुकमा चाहिँ भइसकेको छ, उहाँ चाहिँ अहिले रिहा गर्ने भन्ने छ होइन। अब अहिले त्यो धरौटी राखेर निस्किसक्यो, उहाँ त रिहा भइसकेको भन्ने नै जनाउँछ त्यसले चाहिँ होइन। अब त्यो 4 जनाको लागि चाहिँ हामी अहिले पनि पर्खाइमा छौँ।
मेयरको सपोर्टर चाहिँ सबै सही भन्दैन होला नि त। कतिपय अवस्थामा त उहाँले कानुनी रूपमा अपराध गर्नुभएको छ भने त अपराध हो भन्छौँ होला, भन्नुपर्छ होला। तर उहाँहरूलाई चाहिँ के लाग्दैछ भने, उहाँहरूको आँखाले के देख्छ भने मेयरलाई गाली गर्ने चाहिँ सबै यति बेला चाहिँ हाम्रा मान्छे हुन्, राम्रा मान्छे हुन् भन्ने भ्रम भयो। यो भएन, यसरी जानु भएन। राजनीतिक दलहरू यो सबै कुराको प्रत्यक्ष तपाईँको चाहिँ नि जिम्मेवार राजनीतिक दलहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ तपाईँले के गर्नुपर्छ त अब भन्ने प्रश्नमा चाहिँ केही गर्नु पर्दैन। मैले अस्ति पनि भनेको
उत्तर त मजाले दिन्छौँ नि 84मा।
तपाईँहरूको चित्त दुखाइ छ।
छ, यस एकदम छ। किनभने जो अब चाहिँ त्यसरी बोलेको छ त्यो किन बोलियो भनेर चाहिँ दिदीबहिनीहरू अथवा त्यसरी आरोप लगाएपछि हामीलाई किन यस्तो भनेर सोधीखोजी गर्दाखेरि उल्टो उहाँहरू हाम्रो दिदीबहिनी।
पाटोबाट हेर्ने हामीले एउटा चाहिँ 6-7 जनाको एउटा टिमै भएकोले गर्दाखेरि त्यो टिमले त्यसलाई कानुनी पाटोबाट निहालिरहेछ। त्यो निहालिरहेकोले गर्दाखेरि केही 4-5 जनाको चाहिँ ढलौटी खुल्यो भन्ने कुरा मात्रै अपुष्ट खबर आइरहेछ होइन। त्यो पुष्ट भएपछि तपाईँहरूलाई
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज 17औं दिन भइसकेको छ। यहाँ भानुचोकमा आन्दोलन जारी छ। सचेत धराने जनता व्यथितिको विरुद्धमा एक हौँ यहाँ नारा रहेको छ भने विशेष गरी निर्दोष हरूलाई पक्रिएर लगेपछि स्वतन्त्र दिदीबहिनी दाजुभाइहरूलाई पक्रेर लगिसकेपछि निरन्तर आन्दोलन जारी छ र आज 17औं दिन भइसकेको छ। आजसम्म पनि पक्राउ परेका दिदीबहिनी दाजुभाइ छुट्नु भएको छैन। त्यही भएर पनि निरन्तर आन्दोलन भइरहेको छ, घाम पानी नभनी। र आज 17औं दिनको लागि यहाँ आन्दोलन को तयारी भइरहेको छ। सबैजना उपस्थित भइराख्नु भएको छ। यस्तो छ र सम्बन्धित निकायले समयमा ध्यान नदिएको कारणले गर्दा आज सबै धराने जनताले यसरी दुःख पाइराख्नु परेको जस्तो लाग्छ मलाई चाहिँ। र समयमा नै निकायले दुई पक्षलाई राखेर छलफलमा राखेको भए आज यो दिन आउँदैन थियो होला, यस्तो छ। अब पक्राउ परेकाहरूलाई रिहाई नभएसम्म आन्दोलन जारी भनेर पनि भनिराख्नु भएको छ। दर्शक महानुभाव, अहिले चाहिँ म भानुचोकमा छु। भानुचोकमा अहिले 18औं दिन पनि यहाँ आन्दोलन जारी छ। शान्तिपूर्ण आन्दोलन। यहाँ पक्राउ परिएको गरिएकाहरूलाई चाहिँ बिना शर्त रिहाई गर्नुपर्छ भनेर यहाँ घाम पानी नभनी लागिराख्नु भएको छ। र अहिले म यहाँ आन्दोलनमा सहयोग गर्नुहुने युवा विद्यार्थी सँग जोडिन्छु। उहाँको प्रतिक्रियाहरू सुनौँ।
यो सुन्दर कुरा भएन यो है। त्यसले गर्दा सबैले संयमता अपनाउँ। आफूले बोलेको कतिपय कमजोरी अभिव्यक्तिहरू यो व्यवस्थाप्रति यो चाहिँ व्यवस्थाले परिकल्पना गरेको कतिपय मूल्य मान्यता विपरीत छ भने सच्याउँ सच्याउँ भन्नुपर्नेमा चाहिँ अझ उहाँलाई चाहिँ होइन बहिनी तिमी ठिक छौ, तिमीले जानुपर्छ भनेर उहाँले जसरी प्रयोग गर्नुभयो र उहाँलाई के थाहा छ भने त्यो बहिनी चाहिँ अहिलेको मेयरको विरुद्ध सबैभन्दा ठुलो हतियार हो भन्ने दलहरूलाई लाग्यो।
प्रोत्साहित गरियो,
तर त्यो भ्रम हो। फेरि उहाँ त यो अझ यो 2-4 महिना 2-4 वर्षसम्म हो, त्योभन्दा उता त फेरि अर्को कोर्स सुरु भइसकेको हुन्छ होइन।
अर्को मेयर आउने हुन्छ
अर्को मेयर आउला या उहाँ जस्तो अन्टसन्ट बोल्ने मान्छे अर्को पनि आउन सक्ला, किनभने उहाँलाई इन्सपिरेसन भयो नि त। उहाँ त ओहो यो त जे जे मन लाग्दै बोल्यो मान्छेलाई चाहिँ तपाईँको चाहिँ नि अन्टसन्ट अभिव्यक्ति दियो भने तपाईँको दुई चारजनाले फ्रेमिङ गर्दा पार्टीले पनि बचाइदिँदो रहेछ भन्ने भाषा निर्माण भयो होइन।
हो
यहाँ चाहिँ स्वतन्त्र व्यक्ति विरुद्ध होइन, कुनै न्यायप्रेमी कुनै विकासप्रेमी विरुद्ध बोलिदियो भने चाहिँ राजनीतिक दलहरूको चाहिँ छत्र छायामा परिँदो रहेछ, उनीहरूको संरक्षणमा परिँदो रहेछ भन्ने भाष्य निर्माण भयो क्या राजनीतिक दलहरूको यो भूमिकाले चाहिँ। त्यसले गर्दा एउटा खतरा, एउटा चाहिँ एकदमै तपाईँको चाहिँ नि चिन्ताजनक अवस्था पनि राजनीतिक दलहरूको जुन गतिविधिले उहाँहरूको स्टेटमेन्टले क्रिएट गर्यो।
अवस्था।
यो चाहिँ एउटा सचेत धराने मात्रै होइन, सचेत नेपाली भएको हिसाबले पनि यो धराना मात्रै होइन जुनसुकै ठाउँमा हुन्थ्यो भने त्यो दुःखद हो भन्ने लाग्छ क्या।
अब यो समस्यालाई समाधान गर्नका लागि जुन अब आज जुन चाहिँ अघि सुरुमै छोटकरीमा भन्दाखेरि छुट्दै हुनुहुन्छ होइन, 9 जना भन्ने सङ्केत आएको छ। अब यो त अवस्था त जुन एउटा ती व्यक्तिप्रतिको त एउटा जुन खालको एउटा अभिव्यक्ति विरुद्धमा त छँदैछ, थुप्रै अभिव्यक्तिहरू बोलेका छन्। अब यसको समाधान के त?
समाधान, सिम्पल समाधान चाहिँ त्यसरी अवाञ्छित गतिविधिमा संलग्न अवाञ्छित अभिव्यक्ति दिने मान्छेहरूलाई चाहिँ राजनीति दलले बचाइदिनु भएन क्या। आफ्नो स्वार्थ छ भन्दैमा मेयरको विरुद्ध छ, मेयरको विरुद्ध जति छन् ती सही। हामीले पनि त तपाईँको चाहिँ नि हाम्रा मेयरको सपोर्टर चाहिँ सबै सही भन्दैन होला नि त। कतिपय अवस्थामा त उहाँले कानुनी रूपमा अपराध गर्नुभएको छ भने त अपराध हो भन्छौँ होला, भन्नुपर्छ होला। तर उहाँहरूलाई चाहिँ के लाग्दैछ भने उहाँहरूको आँखाले के देख्छ भने मेयरलाई गाली गर्ने सबै यति बेला चाहिँ हाम्रा मान्छे हुन्, राम्रा मान्छे हुन् भन्ने भ्रम भयो। यो भएन, यसरी जानु भएन। राजनीतिक दलहरू यो सबै कुराको प्रत्यक्ष तपाईँको चाहिँ नि जिम्मेवार राजनीतिक दलहरू हुनुहुन्छ र उहाँहरूले चाहिँ तपाईँले के गर्नुपर्छ त अब भन्ने प्रश्नमा चाहिँ केही गर्नु पर्दैन। मैले अस्ति पनि भनेको छु, धेरै अपेक्षा त राजनीतिक दलहरूप्रति छैन, तर हाम्रो अपेक्षा नहुँदै गर्दा पनि उहाँहरूले आफूलाई जिम्मेवार व्यक्ति, जिम्मेवार सङ्घ संस्थाको रूपमा रिप्रेजेन्ट गर्ने हो भने चाहिँ त्यस्ता चाहिँ अस्वाभाविक, अवाञ्छित त्यस्ता चाहिँ तपाईँको चाहिँ नि जो एकदमै धेरै हिसाबले चाहिँ अस्वाभाविक लाग्ने व्यक्तिहरूलाई, गतिविधिहरू, व्यक्ति भन्दा पनि गतिविधिहरूलाई चाहिँ प्रश्रय दिनु भएन, बचाउनु भएन। मेयरको विरुद्ध छ भन्दैमा चाहिँ जसलाई पाए त्यसलाई चाहिँ तपाईँले उहाँले चाहिँ आफ्नो मान्छे भनेर तपाईँको चाहिँ अनेक आफू अनुकूल व्याख्या गरेर चाहिँ यो एउटा चाहिँ सडकमा जे पाए त्यो परपराइ हिँड्नेहरूलाई उहाँले जुन हिसाबले फ्रेमिङ गर्नुभयो, यो उहाँहरूकै लागि पनि प्रतिउत्पादक छ। मैले भनेको छु, यो बिस्तारै देखिँदै जान्छ।
हस्, धन्यवाद।
हस्।
उहाँ हुनुहुन्थ्यो हाम्रो विद्या।
जारी छ।
र त्यसै गरी अहिले यहाँ हुनुहुन्छ, उहाँले पनि आन्दोलनमा
आज 18औं दिन पनि हामी धरना कार्यक्रममा छौँ।
के छ अहिले जिल्लाबाट के सूचना आइरहेको छ यहाँहरूलाई?
साथ सहयोग गरिराख्नु भएको छ, जेन्टल लावती।
अहिले भर्खरै प्राप्त जानकारी अनुसार चाहिँ हाम्रो 5 जना साथीहरूलाई चाहिँ सामान्य धरौटीबाट रिहाई भइसक्नु भएको छ। अब 4 जनाको चाहिँ जिल्ला अदालतबाट प्रोसेसिङ भइराखेको छ भन्ने नयाँ सूचना चाहिँ प्रवाह भएको छ।
भनेपछि आज साँझसम्ममा सबै रिहाई हुन्छन् कि के हुन्छ?
अब अहिले 4 जनाको चाहिँ जिल्ला अदालतमा अहिले प्रोसेस भइसकेको हुनाले अब उहाँहरू पनि आजै छुटिनु पर्छ भन्ने हो। अब प्रशासनिक काम हो, त्यहाँ अब कतिको छिटो हुन्छ। तर 5 जनाको हुकमा चाहिँ भइसकेको छ, उहाँ चाहिँ अहिले रिहा गर्ने भन्ने छ होइन। अब अहिले त्यो धरौटी राखेर निस्किसक्यो, उहाँ त रिहा भइसकेको भन्ने नै जनाउँछ त्यसले चाहिँ होइन। अब त्यो 4 जनाको लागि चाहिँ हामी अहिले पनि पर्खाइमा छौँ त्यसको लागि चाहिँ
र अब यो 5 जना रिहाई हुनुभयो, अब 4 जना बाँकी रहनु भएको छ, 9 जना पक्राउ परेकाहरू अब मध्येमा अब त्यो अवस्था रह्यो र 4 जना चाहिँ फेरि चाहिँ उहाँहरूको के के प्रक्रिया नपुग्ने भएर फेरि लम्बियो भने के हुन्छ?
होइन। त्यसको लागि त हिजो पनि मैले भने होइन, हाम्रो कार्यक्रम हाम्रो आन्दोलन जारी नै रहन्छ। तर प्रोसेस बढेको हुनाले मलाई जहाँसम्म लाग्छ अझै 1 घन्टा छ, यो 1 घन्टा समयभित्र चाहिँ उहाँले प्रोसेसिङ सकाउनुहुन्छ होला भन्ने लाग्छ। 5 बजीसम्म काम हुन्छ अदालतमा पनि, र उहाँलाई राखेर अब समस्याको समाधान हुँदैन। त्यसले गर्दाखेरि उहाँहरूलाई निकाल्नको लागि सायद मलाई लाग्छ जहाँसम्म हाम्रो यो आन्दोलन, यो हाम्रो धरनाको होइन कारणले पनि हो भन्ने लाग्छ मलाई चाहिँ। अब उहाँहरूलाई पनि अब त्यत्रो थुनिराखेपछि उहाँहरूलाई पनि गाह्रो विषय हो नि त, राज्य पक्षलाई पनि। त्यसो भएको हुनाले आज चाहिँ यहाँ सबैजना नै रिहाई हुन्छ भन्ने आशा र अपेक्षामा हामी छौँ। उहाँहरू निस्किनुहुन्छ, 100% निस्किनुहुन्छ सबैजना नै, 9 जना हाम्रो साथीभाइहरू नै भन्ने लागेको छ। त्यसो भएको हुनाले अब 4 जनाको पनि काम बढिसकेको छ। सायद मलाई लाग्छ अबको आधी घन्टा 45 मिनटभित्रमा केही नयाँ रिपोर्टिङ आउँछ, हामीलाई खुसीको खबर आउनेछ।
खुसीको खबर आउनेछ। अब यदि त्यो रहिरह्यो भने चाहिँ आन्दोलन चाहिँ अर्कै रूपमा अगाडि बढ्छ।
उहाँहरू ननिस्किन्जेलसम्म त हाम्रो रूप त बढ्ने नै छ होइन। अब धरना कार्यक्रम त छँदैन छ, आज 18औं दिन भइसक्यो होइन। तर अब हामीले नयाँ किसिमको जो आन्दोलन घोषणा गरेका छौँ त्यो चाहिँ गर्नुपर्छ भन्ने चाहिँ लाग्दैन अब चाहिँ, किन भन्दाखेरि प्रोसेसिङ बढ्यो। अब मिसिल चाहिँ अब जिल्ला अदालतमा पुग्नु भनेको चाहिँ उहाँहरू लगभग रिहाई गर्ने नै हो, सामान्य धरौटी राखेर उहाँले रिहाई गर्नुहुन्छ त्यहाँबाट।
भनेपछि अब जुन योभन्दा अगाडि हामीले कुराकानी गर्दाखेरिको जुन एउटा आन्दोलनको खाका र स्वरूपको कुरा गरेको थियो त्यो नहुने भयो, नहुने सङ्केत
हजुर, त्यो रूपमा जानु परेन अब, लगभग सङ्केत त्यो देखियो।
है। हस्, धन्यवाद।
ठिक छ
उहाँ हुनुहुन्थ्यो हाम्रो जेन्टल लावती।
हजुर,
अहिले
भन्दा हुन्छ अहिले होइन, प्रोसेसिङ पुरा भइसक्यो।
को नाम भन्न सकिन्छ?
नाम चाहिँ अब भन्न सकिनँ होइन, मुना राई लगायत 5 जना भनौँ, उहाँहरूको चाहिँ लगभग सिडिओ कार्यालयबाट धरौटीमा उहाँहरू निस्किसक्नुभयो।
हजुर।
अब 4 जनाको चाहिँ जो गेट हलाउनेमा 4 जना पर्नु भएको छ, उहाँहरूको प्रोसेसिङ चाहिँ जिल्ला अदालतमा भइराखेको छ। सायद मलाई लाग्छ यो 1 घन्टाभित्रमा उहाँहरू पनि रिहा हुनुहुन्छ, सामान्य धरौटीमा उहाँहरूले छोड्नुहुन्छ।
ए अहिले 5जना चाहिँ रिहा भइसक्नुभयो।
त्यहाँ 5 जनाको चाहिँ धरौटी राखिसक्यो, त्यो भएपछि उहाँलाई राख्नु मिल्दैन। अब धरौटी चाहिँ 5 जनाको 50,000 भन्ने मलाई सुन्नमा आएको छ।
धरौटी कति के कति थियो? जनै
होइन, 10,000को दरले 5 जनाको 50,000 राखेर उहाँहरू धरौटीमा निस्किसक्नुभयो भन्ने आएको छ।
ए के छ, उहाँहरू सबै सँगै आउने हुन् कि अथवा उहाँहरू
होइन, उहाँहरू सबै सँगै आउने हो, किनभने एउटै केसमा भएको हुनाले उहाँहरू सँगै आउनुपर्छ, सँगै छोडिनुपर्छ भन्ने नै हो हाम्रो माग पनि।
होइन? एउटै केस भन्नाले कसैको अदालतमा लाने कसैको नलाने दुईटा देखियो।
होइन, केस त लगभग एउटैबाट भए तापनि घटना चाहिँ फरक फरक भएको हुनाले, घटना फरक फरक भएको हुनाले, मुद्दा फरक भएको हुनाले चाहिँ उहाँहरूको एउटा चाहिँ सिडिओ कार्यालयमा गयो, एउटा अदालतमा गएको हुनाले अदालत प्रक्रियामा अलिक ढिलो भएको छ।
मुद्दा शीर्षक अलग भयो।
सायद मलाई लाग्छ त्यो सम्बन्धित अदालतबाट उहाँहरू आज रिहा हुनुहुन्छ।
ठिक छ, बेलुकासम्ममा केही सुखद खबर आइपुग्छ।
लगभग अब 1 घन्टाभित्रमा अब एउटा खबर आउँछ, हामीलाई सूचना आउँछ।
ल धन्यवाद।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद छ।
ल दर्शक महानुभाव, अहिले एकदमै खुसीको कुरा सेयर गर्नुभयो र पक्राउ परेको जम्मा 9 जना मध्ये चाहिँ 5 जना रिहाई भइसक्नु भएको छ भने 4 जनाको प्रक्रिया चलिरहेको छ, कागजी प्रक्रिया।
उहाँ हुनुहुन्थ्यो नेपाली जो अहिले यो आन्दोलन चाहिँ लिएर आज अहिले 18औं दिनको घटना हामीले देखिरहेका छौँ। दिउँसोमा 5जनाको सार्वजनिक अभद्र व्यवहार उहाँहरू युपी हस्पिटलबाट पक्राउ पर्नुभएको उहाँहरू रिहाई भइसकेको र पछि गेट हल्लाउँदाखेरि उनीहरूलाई घोषणा गरेको छ र त्यो सिपाहीले जानकारी पाएको तर पक्राउ चलित प्रक्रियामा जारी पर्नु भएको हुनाले उहाँहरूको पनि मिसिल अगाडि बढिसकेको हुनाले लगभग 1-1.5 घन्टामा छुट्नुहुन्छ, समय अझै बाँकी छ।
र अहिले यहाँ घाम लागिरहेको छ र पनि उहाँहरू साथी स्वतन्त्र नागरिक दाजुभाइहरूको चाहिँ रिहाईको माग गरेर यहाँ घाममा बसिराख्नु भएको छ भने छ। र यहाँ कन्ट्याक्ट पनि भइरहेको छ, खबर आउने क्रम जारी छ। ल दर्शक महानुभाव, यसरी बसिराख्नु भएको छ, तातो घाम छ है, यहाँहरूलाई हेर्नुहोस्। नमस्कार दाजु, दैनिकको धरना होइन,
हजुर।
के छ अब? खुसीको खबर पनि सुनिएको छ।
खै अब 7 जना कि कति चाहिँ छुटिसकेको भन्ने हल्ला चाहिँ छ, अब हेरौँ।
अब आज स्वतन्त्र नागरिक दिदीबहिनी दाजुभाइ छुट्नु भयो भने भोलिबाट तपाईँहरू यसरी बस्न नपर्ला
नपर्ला भरिसक, त्यही कामना हो।
है?
भरिसक अब छुटाउनुपर्छ, छुट्नुपर्छ। तर अस्ति छुट्टै कुरा आयो, अब केही गर्नु, ठिक उल्टो गरिरहेछन् क्या। कारवाही गर्नुपर्ने मान्छेलाई गरेनन्, हामी सूर्य सादालाई कारवाहीतिर लगेछन्, त्यो पनि ठिकै छ।
हजुर,
अब हेर्दै जाऊँ, यसको परिणाम अब आउँदैछ पछि, हामी पनि यसको उत्तर त मजाले दिन्छौँ नि 84मा।
तपाईँहरूको चित्त दुखाइ छ
छ यस एकदम छ। किनभने जो अब चाहिँ त्यसरी बोलेको छ त्यो किन बोलियो भनेर चाहिँ दिदीबहिनीहरू अथवा त्यसरी आरोप लगाएपछि हामीलाई किन यस्तो भनेर सोधीखोजी गर्दाखेरि उल्टो उहाँहरू हाम्रो दिदीबहिनीहरूलाई चाहिँ अब तारिकमा जेल अब जे होस् अथवा हिरासतमा राखेको छ होइन। तर खास बस्नुपर्ने मान्छे चाहिँ अर्कै थियो, तर हामीलाई आएर चाहिँ नै राखिएको छ। यसको हिसाब किताब 84मा हामी मजाले दिन्छौँ। हामीले पछार्ने भनेकै 84मा हो क्या, हामी भौतिक तरिकाले चाहिँ पछार्ने होइन। चुनाव आएपछि चुनावमा चाहिँ बाइपास, अनि त्यति बेला थाहा पाउनेछन् हो रहेछ है जनताको शक्ति यस्तो रहेछ भनेर चाहिँ यहाँका दलका साथीहरू दलेहरू भन्छ, के को दल हुने, दलेहरूलाई थाहा होस्।
र दाइ त भेट्न पनि जानु भएको थियो जस्तो लाग्यो होइन दाइ?
हजुर हजुर गएको त्यही त। अब त्यति बेला हामी जाँदा पनि के भनेको थियो भने 7 जनाको चाहिँ कन्फर्म भइसक्यो, 2 जनाको बाँकी, त्यो पनि सरकारी वकिलबाट गएर सिडिओ कार्यालय पुगेपछि त्यो पनि पर्सि भोलि ठिक हुन्छ भनेर हामी आएको।
हजुर,
हेर्नुहोस् अब बिहिबार गएको हामी, शुक्र शनि आइतबार, आज 4 दिन भइसक्यो, आज पनि पो दुइटैको बाँकी भन्छ। अनि यो कुरो चाहिँ के भने यही हो क्या, अल्ट्याङ पट्याङ बनाउने। उनीहरूको चाहिँ नि के अरे निश्चित 25 गते 25 दिन भनेको छ नि त, त्यति जेलसम्मले यसो अल्मल्याउने विचार गरेको होला।
यो नेपालको कानुन दैवले जानुन् भन्छ नि दाजु।
यो त प्रश्न हो। हामीले साँच्चै जान्ने हो भनेदेखि चाहिँ नि बुझ्ने हो भने चाहिँ अर्को मान्छे पर्नुपर्ने उल्टो हामी पऱ्यौँ क्या यहाँनिर। यही चाहिँ छ चित्त नबुझ्दो कुरो चाहिँ।
हजुर,
अब रिहाई भएर आउनु हुँदैछ होइन, खुसी नै छौँ अब होइन।
हजुर अब जस ढिलै भए पनि खुसी छ, खुसी मनाउनुपर्छ, खुसी लाग्यो। तर तर अलिकति उहाँहरूले यति साह्रो चाहिँ हाम्रो ठुलो अपराध पनि केही थिएन, सोधपुछ गरी पाऊँ भन्दा र सोधपुछ गर्नु जाँदाखेरि उल्टो चाहिँ नि अभद्र व्यवहार के के जाति भनेर चाहिँ कुटपिटको पनि हात होला, तर कुटपिट त गरेको छैन। त्यस्तो त्यस्तो चाहिँ नि अभद्र व्यवहार परे मुद्दाहरू भनेको पनि सुनिएको छ। अनि कसैलाई चाहिँ सार्वजनिक केस पनि अरे, अब के गर्नु, किन यस्तो भयो भनेर सोधपुछ गर्नु जाँदाखेरि उल्टो चाहिँ नि हिरासतमा बस्नुपर्ने, नेपालको कानुन दैवले जानुन् भन्थे हो रहेछ। तर 84मा हामी पनि कानुन उल्टाइदिन्छौँ है।
आउन यता, म त यहाँ माइक लिन आँटेको।
84मा चाहिँ ख्याल गर्दा हुन्छ हाम्रा दलका साथीहरूले। अहिले 2-4 दिन चेलीबेटी लगेर हामीले संसारै जित्यौँ भन्ने सोच्नु भएको होला, तर 84मा हामी फेरि संसार उल्टाइदिन्छौँ है। त्यति बेला
आजको चाहिँ यो पर्खाइ हो कि खास तपाईँहरूको उहाँहरू रिहाईको लागि चाहिँ यो धरना कार्यक्रम हो?
पर्खाइ, हजुर पर्खाइ, पर्खाइ, तर धरना पनि हो र दुवै हो।
दुवै हो।
तर यस्तो पनि छ फेरि ठ्याक्कै चाहिँ नि सबै पनि नखोले नछोडिदिएको कारणले आधी धरना आधी पर्खाइ छ।
अहिलेसम्म जानकारी चाहिँ कस्तो आइराखेको छ, कस्तो
जानकारी त्यही त मैले सुनेअनुसार चाहिँ 7 जना चाहिँ रिहा भइसक्यो अरे, 2 जनाको चाहिँ कता कता के के बाँकी छ अरे भनेको सुन्दैछु। फेरि अहिले यहाँ बहिनीहरूले भन्छ 4 जना भन्नु चाहिँ मैले फेरि अहिले सुनेको यो चाहिँ
भनेपछि केही चाहिँ छुटिसके, केही चाहिँ प्रक्रियामा हुनुहुन्छ।
के यो अस्ति हामी बिहिबार गएको थियौँ भेट्नलाई, त्यति बेला यो कुरा त आएको 7 जनाको चाहिँ निश्चित भइसक्यो, 2 जनाको बाँकी छ है भन्थ्यो। अब हेर्नु न 4 दिन अल्मलाइसक्यो।
हुन्छ,
हस्, धन्यवाद।
हस् हजुर, हस्, धन्यवाद हजुरहरूलाई पनि।
धेरै धेरै धन्यवाद।
ल, धन्यवाद दाइसँग कुराकानी। यहाँ सबैजना पर्खाइमा पनि धरनामा पनि हुनुहुन्छ होइन।
धरना कार्यक्रम साथसाथै
विशेष गरी त पर्खाइ भनौँ, यति
नमस्कार, के
ए नमस्कार।
लामो समय भइसक्यो।
छ अहिलेसम्मको पछिल्लो अवस्थामा जानकारी के आइराखेको छ?
ल अब यहाँ फेरि जोडौँ।
हाम्रा दाजुभाइ दिदीबहिनीहरू निस्किसके कि अथवा कोही निस्किए कोही निस्किन बाँकी छ, के छ त?
होइन, अब यो हाम्रो 17औं दिनको जुन किसिमको धरना कार्यक्रम छ, विरोध कार्यक्रम छ, यसलाई मध्यनजर गरेर राज्य पक्षबाट केही सम्बोधन भएको हामीलाई महसुस चाहिँ भएको छ। तर अहिले नै यकिनको साथ चाहिँ यतिजना छुट्यो भन्ने कुरा आएको छैन होइन। तर हाम्रो चाहिँ कानुनी पाटोबाट हेर्ने हामीले एउटा चाहिँ 6-7 जनाको एउटा टिमै भएकोले गर्दाखेरि त्यो टिमले त्यसलाई कानुनी पाटोबाट निहालिरहेछ। त्यो निहालिरहेकोले गर्दाखेरि केही 4-5 जनाको चाहिँ ढलौटी खुल्यो भन्ने कुरा मात्रै अपुष्ट खबर आइरहेछ होइन। त्यो पुष्ट भएपछि तपाईँहरूलाई हामीले पूर्ण जानकारी गराउँछौँ
अब केही हाम्रा दाजुभाइ दिदीबहिनी रिहाई भए उहाँहरू पक्कै पनि आउनुहुन्छ नै होला। कस्तो तयारी छ, के गर्ने तपाईँहरूको चाहिँ हुन्छ नि त्यो प्लानहरू छ?
होइन। अब उहाँहरूलाई चाहिँ इतिहासमा एक किसिमको राज्यले जब लोकतन्त्र गणतन्त्र आइसकेपछि बोल्दाखेरि धरपकड किसिमले लगेकोले गर्दाखेरि उहाँहरूले उहाँहरूको एउटा इतिहास रचिसक्नु भएकोले गर्दाखेरि उहाँहरू एउटा महान इतिहासको चाहिँ सशक्त जुन अत्याचारको लागि उहाँहरूले जुन किसिमको धरपकड दिनुभयो, उहाँहरू बन्दी हुनुभयो, त्यो विषयमा उहाँहरूले ठुलो योगदान गरेकोले गर्दाखेरि उहाँहरूलाई हामीले फुलमालासहित स्वागत गर्नको लागि तयार भइरहेछौँ।
हामी कहीँ कतै सुन्दैछौँ हुन्छ नि फुलमाला अथवा अबिर तामझाम त्यो नगरिदिनु होला भन्ने खालको कुरा पनि कहीँ कतै हामी सुनिरहेका छौँ होइन?
होइन, राज्य
त्यस्तो खालको आग्रह आइरहेको छ।
पक्षबाट चाहिँ तपाईँले भने जस्तो मैले पनि सुनेको मात्रै हो, तर आधिकारिक कुरा चाहिँ यो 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 अहिलेको चाहिँ विरोध सभाको नेतृत्व केही हामी व्यक्तित्वहरूले गरेकोले गर्दाखेरि हामी सामु चाहिँ त्यो कुराहरू नआएकोले गर्दाखेरि, तर अबिर जात्रा फुलमाला लाउनु भनेको चाहिँ अपराध नभएकोले गर्दाखेरि ती व्यक्तिलाई सम्मान गरेकोले गर्दाखेरि त्यो कार्यक्रम हामी निरन्तर चलाउँछौँ, जसले जे भने पनि।
भनेपछि त्यो निरन्तर हुन्छ, जसरी भन्यो त्यो त्यसरी भन्दा नि हामी अबिर जात्रा गर्छौँ, उहाँहरूलाई सम्मान गर्छौँ, स्वागत गर्छौँ।
हजुर हजुर, हामीले उहाँलाई सम्मान गरेको हो, उहाँलाई स्वागत गरेको हो। जुन धरान मात्रै होइन, तमाम नेपाली चेलीबेटीहरूलाई जुन किसिमले अपमान किसिमले बोलेको त्यो विरुद्धमा बोल्दाखेरि गणतन्त्र लोकतन्त्रमा आएर चाहिँ जुन व्यवस्था आएपछि बोल्दाखेरि जुन किसिमले धरपकड गरेकोले गर्दाखेरि त्यो योगदान चाहिँ उहाँहरूले 17-18 दिन बसेर त्यो जेलमा बसेर योगदान पुर्याउनु भएकोले गर्दाखेरि उहाँहरू ऐतिहासिक यो अन्यायको चाहिँ विरुद्धमा यो गणतन्त्र लोकतन्त्र आएपछि यो महिलाको विषयमा बोलेको व्यक्तित्वहरू भएकोले गर्दाखेरि उहाँहरूलाई हामीले फुलमालासहित त स्वागत गर्छौँ।
उहाँहरू।
आज 9 जनालाई स्वागत गर्ने स्थिति बन्छ परिस्थिति।
मैले पनि अघि पनि उहाँहरूले चाहिँ अगाडि नै क्वेसन राखेर मैले भनिसकेको छु। हामी चाहिँ यो 17 दिनको धरना कार्यक्रममा जुन किसिमले राज्य पक्षले हामीलाई आजसम्म चाहिँ केही सम्बोधन भएको मात्रै हामीलाई महसुस भएको छ, सम्बोधन गरिसकेको भन्ने चाहिँ कुरा आएको छैन। त्यसैले कानुनी पाटोबाट हाम्रो केही 8-9 जना चाहिँ नेतृत्व साथीहरूले कानुनी पाटो हेरेकोले गर्दाखेरि यतिजना छुटो भन्ने कुरा चाहिँ अपुष्ट आएकोले गर्दाखेरि 9जना नभनौँ, तर आजसम्ममा छुट्ने भनेर आज राज्य पक्षका केही चाहिँ जिम्मेवारी व्यक्तित्वहरूले नै वचन दिएकोले गर्दाखेरि हामी आशावादी छौँ। हजुर,
दर्शक महानुभाव, अहिले यहाँ कुराकानी गर्दैछौँ र अब आज छुट्ने कुरा छ, सबैजना खुसी हुनुहुन्छ र भोलिबाट यो धरना कार्यक्रम नहोस् भन्ने सबैको इच्छा चाहना रहेको छ।
बेलुका अब कानुनी पाटो हेर्ने भने त तपाईँको अदालत मुद्दा अदालत त 4 बजे 5 बजे हो बन्द। त्यतिन्जेलसम्म हामी चाहिँ वेट एन्ड सी गर्छौँ उहाँहरूलाई। त्यतिन्जेलसम्ममा राज्यले 9जनालाई बिना शर्त रिहाई गरिदियो भने हामी उहाँहरूलाई स्वागत गरेर हाम्रो कार्यक्रम जो जुन किसिमको राज्यलाई हाम्रो माग छ एक सूत्री माग, त्यो कार्यक्रम चाहिँ आज नै समापन गर्छौँ।
र दर्शक महानुभाव, अहिले यहाँ शान्तिपूर्णै धरना कार्यक्रम छ।
होइन भने भोलि हामी फेरि पनि चरणबद्ध नै यही खाले कार्यक्रमहरू लिएर अगाडि बढ्छौँ।
ल दर्शक महानुभाव, अहिलेको अवस्था यस्तो छ र सबैजना यहाँ पर्खाइमा हुनुहुन्छ, प्लस धरनामा पनि हुनुहुन्छ। र अब अहिलेलाई यति नै जानकारी, अब थप जानकारी अर्को भिडियोमा दिनेछु, हेर्दै गर्नुहोला।
हेलो, फेरि पनि म यो कार्यक्रममा उपस्थिति हुनका लागि जमर्को गरेँ र म आज हाम्रो समय जुन हाम्रो धरना कार्यक्रम सुरुवात गरेका थियौँ, विरोध कार्यक्रम सुरुवात गरेका थियौँ, त्योभन्दा अलिकति लम्बेर जानेछ भनेर म सम्पूर्ण धरानबाट उपस्थित हुने स्वतन्त्र नागरिक दिदीबहिनी दाजु।